नमस्ते, मेरो सिकाइ बुनाइ युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले चेरी बनाउने तरिका सिकाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु र भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु ल। म चाहिँ चेरी बनाउन सुरु गर्छु। यसरी राख्नुहोस् अनि त्यहाँबाट धागो तानेर बुन्नुहोस्। सुरुमा 10 कुरुस बुन्नुहोला। अनि यो धागोलाई तान्नुहोस्। सिङ्गल कुरुस बुन्दै जानुस् है त। सिङ्गल कुरुस दुईचोटि नबुनेर एकचोटि मात्रै बुन्दै जाने। एक लाइन पुरा बुनेपछि अनि अर्को लाइनमा सुरु गर्दा एउटा घरबाट दुईटा निकाल्नुहोस् है। दुईचोटि बुन्नुहोस् एउटा घरबाट, अनि एउटा घरबाट एउटा, एउटा घरबाट दुईटा बुन्दै एक लाइन पुरा गर्नुहोस् है त। अब बढाउन घटाउनु पर्दैन, सरासर बुन्दै जानुहोस् र 10 लाइनसम्म पुर्याउनुहोस् है त। यसमा 10 लाइन पुगिसक्यो। अब यसमा चाहिँ कपासले भर्नुहोस् है त।
अब यहाँनिर एउटा घर छोड्दै अनि एउटा घरबाट बुन्दै जानुस् है त। अब घटाउनु पर्छ, एउटा घर छोड्दै बुन्दै जानुस् है त। यो चाहिँ तयार भयो। अब भने पात बनाउनुहोस्। पहिला 10वटा सिक्री तान्नुहोस्। अब सिक्रीको बीचबीचबाट धागो तान्दै जानुस् है त। अब दुई दुईवटा धागोलाई बुन्दै जानुस् है, दुई दुईवटा छोडिदिँदै जानुस्। अब अर्कोपट्टिबाट पनि सेम तरिकाले बुन्दै जानुस् है त। धागो बीचबीचबाट धागो तान्दै जानुस् अनि त्यही तरिकाले फेरि बुन्दै आउनुस्। पात तयार भयो। अब दुईवटा पातलाई गाँस्नुस् है त। चेरीलाई झुन्ड्याउनको लागि 25वटा सिक्री तानेर एउटा डोरी बनाउनुस् है त।
चेरी तयार भयो। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।